हर्क साम्पाङजी त हामी सबैको अब नमुना हो के उहाँ। सबै नेता त्यस्तै भयो भनेदेखि देश विकास गर्नको लागि केही पनि गाह्रो छैन। उहाँ त हामीले त भगवान स्वरूप मानेका छौँ के। जति बेला धर्मको नाश हुन्छ त्यति बेला भगवान विष्णुले मैले अवतार लिन्छु भन्नुभएको छ, सायद उहाँको एउटा अंश हुन सक्छ। त्यस्तै नेताहरूको आवश्यकता छ अहिले हाम्रा नेपालमा। त्यस्तै छोरा सोपुतहरू जन्मिउन्।
हामीले यही टिभीमा हेर्दाखेरि देख्थ्यौँ, राम्रो काम गरेको देख्थ्यौँ हामीले, यति राम्रो गर्नुहुँदो रहेछ उहाँले।
ए अँ
हर्क साम्पाङको नाम काम एकदम सुनेर, प्रशंसा सुनेर कतिखेर भेटौँ जस्तो भएर हामी आएको।
अँ अँ
अब भेट पनि भयो, एकदम खुसी लाग्छ। यो भ्रमण गरेको भरि त यो सबभन्दा खुसी लाग्छ हामीलाई।
हो।
सबैजनालाई धन्यवाद दिन चाहन्छु। अत्यन्त खुसी लाग्यो आज यहाँहरू बुटवलबाट आउनुभयो र अब इलाम कता कता हो यहाँहरूको घुम्ने होइन, सबैतिर मजाले घुमेर जानुहोला। यहाँहरूको उद्देश्य प्राप्त होस्, जे उद्देश्य लिएर आउनुभएको हो सबै उद्देश्यहरू प्राप्त होस्। र यहाँहरूलाई अब के भन्ने, धेरै भन्ने शब्द पनि देख्दिनँ। यहाँहरूलाई धन्यवाद छ, स्वागत छ। यहाँहरूको यात्रा शुभ रहोस्, सफल रहोस्। जे उद्देश्यले आउनुभएको सबैको उद्देश्यहरू प्राप्त हुँदै होलान्। केही हुन बाँकी छ भने ती उद्देश्य पनि प्राप्त होऊन्, म चाहिँ त्यही भन्न चाहन्छु। धरान एउटा सानो सहर हो है, ठिक ठिकैको भूगोल छ यसको। कस्तो छ भन्ने कुरा चाहिँ मैले भन्दा पनि यहाँहरूले देखेर मूल्याङ्कन गर्ने होला, त्यो चाहिँ हो जस्तो मलाई लाग्छ खासमा चाहिँ। र यहाँ आउँदाखेरि मसँग भेट्न चाहनुभएकोमा म आभारी छु यहाँहरूलाई। यति भन्न चाहेँ ल। उमेशजी, यहाँका कतिजना के असुविधा है।
कहाँदेखि आउनुभयो हजुर तपाईँहरू?
हामी बुटवलदेखि।
बुटवलदेखि। यो कस्तो टिम, कहाँसम्मको यात्रा हजुर?
हामीले यो बुटवलदेखि यता पूर्वतिर इलाम हुँदै इटहरी, धरान, अब यो हुँदै नगरपालिकाहरूमा हामी हिँडिरहेछौँ।
हजुर, के को टिम तपाईँहरूको चाहिँ? के यो नगरपालिकाकै टिम हो कि कुन हो यो?
नगरपालिकाको टिम, स्वास्थ्य स्वयंसेविका अनि यो वडा नम्बर 6 को वडा नम्बर 6 को चाहिँ यो भ्रमण कार्यक्रम हो।
हजुर हजुर।
यसमा चाहिँ नि वडा अध्यक्ष आउनु भएको छ, अनि वडा सदस्यहरू आउनु भएको छ, अनि त्यसै गरी टोल समितिका अध्यक्षज्यूहरू, उहाँका प्रतिनिधिहरू, अनि त्यहाँ वडा नम्बर 6 का कर्मचारी साथीहरू, अनि त्यसपछि हाम्रा स्वयंसेविका महिला स्वयंसेविकाहरू आउनु भएको छ।
अँ अँ ए
हाम्रो 4 नम्बर र 6 नम्बरको, 4 नम्बर र 6 नम्बरको स्वयंसेविकाहरू आउनु भएको छ।
हजुर चाहिँ के हो, के हुनुहुन्छ हजुर? ए हजुर चाहिँ के हो तपाईँ चाहिँ?
म चाहिँ त्यहाँको कर्मचारी हो, वडा नम्बर।
कर्मचारी। तपाईँको नाम चाहिँ?
मेरो नाम दिलबहादुर थापा।
दिलबहादुर थापा।
हजुर।
ए हस्। यता हाम्रो आमाहरू पनि बुटवल हो।
हजुर, बुटवल हो।
हजुर चाहिँ के हुनुहुन्छ, हजुरको परिचय दिनु न।
मेरो नाम लक्ष्मी डुम्रे हो।
हजुर।
अनि म पनि यस्तै एकल महिलाको वार्ड नम्बर 6 को अध्यक्ष हुँ।
ए अध्यक्ष एकल महिनाको।
हजुर। अनि यहाँ अहिले स्वयंसेविका वार्डको अनि चाहिँ एकल महिलाको मिलेर हामी भ्रमण यति अवलम्बन गर्दैछौँ।
अनि के लाग्यो त मेयर हर्क साम्पाङज्यूलाई आज भेट्न आउनुभएछ उहाँकै होइन नगरपालिकामा, के लाग्यो? पहिले पनि चिन्नुहुन्थ्यो हजुरहरूले?
उहाँलाई पहिलाबाट त चिनिन्थेन, हामीले यही टिभीमा हेर्दाखेरि देख्थ्यौँ, राम्रो काम गरेको देख्थ्यौँ हामीले, यति राम्रो गर्नुहुँदो रहेछ उहाँले।
ए अँ
अनि आफै कसिएर सुगर सफाइमा बढार्नेदेखि लिएर ढुङ्गा मुढा टिपेर हिँड्ने काम उहाँले गर्ने देख्दाखेरि हामीले एकदम मेयर राम्रो मेयर पाउनु भएछ यो धरानको भन्ने हामीले सोच्थ्यौँ।
प्रत्यक्षमा पनि भेट्नुभयो आज। त्यतिखेर टिभीतिर होइन, यसो युट्युबतिर हेर्नुहुन्थ्यो होला, फेसबुकतिर।
अहिले पर्दा
अहिले प्रत्यक्षमा भेट्दा चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदम खुसी लाग्यो।
हो,
हजुर,
एकदम सरल हो।
एकदम खुसी लाग्यो।
एकदमै साहसी मेयर पाउनु हो,
एकदम मेहनती सरल उहाँले एउटा नेपालको नमुना मेयर भन्न चाहन्छु मैले त, मैले आफूले बुझ्दाखेरि, किनभने राजनीति गरिसकेपछि जनताको सेवा गर्छु भनेर त्यहाँसम्म आइपुगेपछि यो गर्न पर्छ है भनेर एउटा नेपाललाई चाहिँ चुनौती दिएर सन्देश दिएर उठ्नु भएको छ।
अँ अँ हो। अँ
उहाँलाई हामी धेरै धेरै धन्यवाद नमन गर्न चाहन्छु।
ए हस्। हजुरको परिचय चाहिँ?
अत्यन्तै सरल व्यक्तित्व।
मेरो गीता पन्त, बुटवल उपमहानगरपालिका वडा नम्बर 4 महानगरपालिकाको कार्यरत हुँ र प्लस स्वयंसेविका पनि छु।
ए ए ए हजुर चाहिँ?
म लक्ष्मी भट्टराई, बुटवल उपमहानगरपालिका।
वार्ड नम्बर 6 को पाञ्चान टोल विकास संस्थाको उपाध्यक्ष हुँ। हामी अवलोकन भ्रमणमा हाम्रो बुटोल 6 ले यो अवसर मिलाइदियो र यो धरान हेर्ने अत्यन्तै थियो। अनि हर्क साम्पाङजी त हामी सबैको अब नमुना हो के उहाँ। सबै नेता त्यस्तै भयो भनेदेखि देश विकास गर्नको लागि केही पनि गाह्रो छैन। उहाँ आफै खटेर त्यो ढुङ्गाहरू बोकेको हामी प्रत्यक्ष हेर्छौँ कि हामी जति बेला पनि हर्क साम्पाङ अनि बालेन शाह अहिलेको होइन, अब सबै त्यसरी गर्यो भने देश विकास गर्न गाह्रो छैन भन्ने सन्देश उहाँहरूले दिइराख्नु भएको छ र सम्पूर्ण नेताहरूले त्यो उहाँहरूबाट सिक्न पर्छ। त्यो हाम्रो बुलन्द आवाज हो। त्यो देख्नको लागि उहाँ त हामीले त भगवान स्वरूप मानेका छौँ के। जति बेला धर्मको नाश हुन्छ त्यति बेला भगवान विष्णुले मैले अवतार लिन्छु भन्नुभएको छ, सायद उहाँको एउटा अंश हुन सक्छ। त्यस्तै नेताहरूको आवश्यकता छ अहिले हाम्रा नेपालमा। अनि त्यस्तै छोरा सोपुतहरू जन्मिउन्, यो शुभकामना छ। धन्यवाद। यो अवसर बोल्ने अवसर यहाँले उपलब्ध गराउनु भयो। पत्रकार मित्रलाई पनि धन्यवाद दिन चाहन्छु र हामीलाई जुन स्वागत गर्नुभएको छ यहाँ आउँदाखेरि यो अवसर प्रदान गर्नुभएको छ धरानवासी सम्पूर्णलाई, नगरपालिका सम्पूर्णलाई, हाम्रो विशेष विशेष बुटोल स्वयंसेविकाहरूलाई, विशेष त स्वयंसेविका उहाँहरूले आउँदै हामीलाई गेटमा जुन स्वागत गर्नुभएको छ हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ।
हस् हस्।
र हामी यस धरानवासीहरूलाई पनि बुटोलमा आउनको लागि चुलै निम्तो छ। हामी पनि निमन्त्रणा अहिले नै हामीले निमन्त्रणा दिएका छौँ, उहाँहरू पनि आउनुहोस्।
निम्तो दिन चाहनुहुन्छ?
हामी त लुम्बिनी पनि देखाइदिन्छौँ फेरि, विश्व सम्पदा सूचीमा परेको लुम्बिनी पनि घुमाइदिन्छ, त्यो प्रतिबद्धता हाम्रो हो।
हो हो, हस् हस्, thank you तपाईँलाई। यता हाम्रो दिजु पनि केही एक शब्द भन्नुहुन्छ कि हजुरकै परिचय?
बुटोल
विष्णु थापा,
अँ
उपमहानगरपालिकामा शुभकामना, आइदिनु होला, देख्नु होला।
वडा नम्बर 6, स्वास्थ्य स्वयंसेविका हो। त्यही काम गरिरहेको, 52 सालदेखि काम गर्दै आइरहेको छु।
सबैजना
अँ हो, केही छ हाम्रो मेयर साहबलाई केही भन्नुहुन्छ तपाईँले चाहिँ?
उहाँलाई उहाँ जस्तो सबै क्षेत्रमा सबै उसमा भए कति राम्रो हुन्थ्यो कि।
हो, अनि यता यता ल हाम्रो ल तपाईँ बोल्नुहुन्छ जस्तो छ ल।
नमस्कार, मेरो नाम सानु भण्डारी। हामी हर्क साम्पाङको नाम काम एकदम सुनेर प्रशंसा सुनेर कतिखेर भेटौँ जस्तो भएर हामी आएको। अब भेट पनि भयो, एकदम खुसी लाग्छ। यो भ्रमण गरेको भरि त यो सबभन्दा खुसी लाग्छ हामीलाई।
हो, अनि प्रत्यक्षमा भेट्दा कस्तो लाग्यो हजुरलाई चाहिँ?
प्रत्यक्षमा भेट्दा उहाँसँग सँगै फोटो खिच्दा एकदमै के भन्ने हो भन्नै सकिन्न, हामीले त
एकदमै खुसी।
हो,
शब्दै छैन।
उहाँलाई देख्दा जस्तो जस्तो हामीले टिभीमा देखेका थियौँ त्यस्तै उहाँलाई देख्दा पनि एकदम नेचुरली साँच्चीकै उहाँ मिहिनेतै गरेर यहाँसम्म आइपुग्नु भएको रहेछ र जनताको मनलाई जितेर आउनु भएको रहेछ र मर्म बुझ्नु रहेछ।
उहाँको कामले गर्दा हामी प्रभावित भयौँ।
भाषण मात्रै होइन रहेछ, व्यवहारमा सदुपयोग गर्ने व्यक्तित्व हुनुहुँदो रहेछ भनेर मानेका छौँ। र हाम्रो प्लस स्वयंसेविकाहरू पनि हामी विगत 2-4 वर्ष अगाडि उहाँहरूसँग आउँदा पनि सबै स्वयंसेविकाहरूले हामीले स्वयंसेविकाले यो काम गऱ्यौँ भनेर एउटा हामीलाई स्वागतसँग आफ्नो परिचय दिएर कामको मूल्याङ्कन गरेर अगाडि बढ्नु भएको रहेछ। र प्लस नगरपालिका र स्वयंसेवीको मधुर सम्बन्ध रहेछ, उहाँहरू एकदम मिलेर सहकार्य गर्नुहुँदो रहेछ। र हामी प्लस यहाँका स्वयंसेविका सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो बुटोल उपमहानगरपालिकामा नगरपालिकाको सहकार्य र हामी स्वयंसेविकाको सहकार्य गर्नको लागि हामी अग्रिम उहाँलाई आमन्त्रित गर्न चाहन्छौँ, आउनुहोला भन्न चाहन्छौँ।
जस्तै कतिजनाको टिम हुनुहुन्छ यो तपाईँहरू चाहिँ अहिले?
हामी 37 जनाको टिम छौँ।
37 जना हुनुहुन्छ है।
हामी त्यसभित्र स्वयंसेविका छौँ अनि टोलको अध्यक्ष छौँ र ज्येष्ठ नागरिकबाट अनि एकल महिलाहरू पनि हामी आएका छौँ र बुद्धिजीवी सर्कलबाट पनि आएका छौँ। हामी
कति दिनको तपाईँहरूको यो भ्रमण हो?
हाम्रो 4 दिनको भ्रमण।
4 दिनको। कहाँ कहाँ पुगेर आइसक्नुभयो कि यहीँ हो पहिलोचोटि तपाईँहरू?
हाम्रो होइन, हामी यहीँ नेपालमै हो, नेपालमा हो।
ए इलाम, इलाम पुगेर आइसक्नुभयो?
इलाम, सिक्किम,
ए ए इलाम।
इलाममा आयौँ। इलामबाट हामी इटरीमा आयौँ। इटरी नगरपालिकामा पनि धेरै उहाँको इटरी नगरपालिकाले कसरी काम गरिरहेछ भनेर हामी सहकार्य गरेर इटरी नगरपालिकासित सहकार्य गरेर अन्तर्वार्ता जस्तो कार्यक्रम लियौँ, उहाँको अन्तर्क्रिया कार्यक्रम लियौँ र मेयरले बडो राम्रा कुरा गर्नुभयो। मेयर भइसकेपछि यो काम गर्न पर्दो रहेछ। हाम्रो बजेटको अभाव हुँदाहुँदै हामीले सबैलाई सम्मान गर्न सकेका छैनौँ र हामीले गर्ने कोसिसमा छौँ। अब पहिलाको बजेट हामीले त्यस्तै नौलो भएर त्यस्तै किसिमले निकाल्यौँ। अहिलेको बजेटमा स्वयंसेविकालाई प्लस ध्यान दिने गरी स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा ध्यान दिने गरी हामीले बजेट निकासा गर्नेछौँ। हामी सिक्दैछौँ, तर समाजमा काम गर्न गाह्रो रहेछ, यहाँ आएर मात्रै जान्ने भनेर उहाँले एउटा सन्देश दिनुभयो।
अनि के छ त तपाईँहरूको चाहिँ मेयर कस्तो हुनुहुन्छ त तपाईँहरूको ठाउँको मेयर?
बुटोल नगरपालिकाको हाम्रो बुटोल नगरपालिकाको मेयर पनि पहिल्यैदेखि समाजसेवीमा लागिराख्नु भएको र अलि शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा अलि अगाडि बढिरहनु भएको र समाजमा अग्रिम पङ्क्तिमा हिँडिरहनु भएको मेयर हुनुहुन्छ।
हजुर हो।
उहाँले बुझेको जानेको हुनुहुन्छ। सरल भाषाले उहाँले पनि हामी जनतासित, स्वयंसेविकासित, बुद्धिजीवी सर्कलसित भएन भने स्थानीय तहबाट जो उहाँले सहकार्य गरेर काम गर्नुहुन्छ। हाम्रो बुटोल नगरपालिका पनि एकदम राम्रो छ। अहिले हामीले यहाँ कुरा गर्दै गर्दाखेरि जो राज्यबाट पाउने सुविधा हाम्रो बुटोल नगरपालिका, इटरी, यो धरानको एउटै एउटै जस्तो लाग्यो हामीले कुरा गर्दाखेरि। र थप के हो त योजना भन्ने कुरालाई हामीले अवलोकन गर्दैछौँ। अब इटरीको भावी योजना के छ, धरानको भावी योजना के छ, बुटोल नगरपालिका भावी योजना के छ र के गर्दा सहकार्यमा राम्रो हुन्छ कि हामीले के गर्दा राम्रो हुन्छ भन्ने कुरा, यिनी कुराहरू हामीले अन्तर्क्रिया कार्यक्रममा राख्यौँ र धेरै कुरा सिक्ने मौका पायौँ। हामीले सिकाउन त कमै होला, केही केही कुरा होला, तर सिक्ने मौका पायौँ। यहाँबाट सिकेर हामी बुटोल नगरपालिका लिएर गएर राम्रो पक्षलाई यो काम गर्नुपर्छ, यसलाई लागू गर्नुपर्छ भन्नेमा पुगेका छौँ।
हस्, तपाईँहरू सबैजनाको यात्रा सफल रहोस्। जानकारी गराउनु भयो, धन्यवाद भन्न चाहन्छु। हस्
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
हामीले सोचे भन्दा पनि बढी मिडिया आइदिएर हाम्रो कुराहरूलाई बाहिर राख्न पायौँ। हजुरलाई धेरै धेरै धन्यवाद। यो न्युज
हस् हस्